इजरायलका लागि पर्यटन तथा सांस्कृतिक सद्भावना दूत भगवती बस्नेतको आयोजनामा एनआरएन एनसिसी इजरायलका सदस्य सुभाष खरेलको व्यवस्थापन तथा नेपाली राजदूतावास इजरायलको सहयोगमा सम्पन्न पर्यटन प्रवर्धन कार्यक्रमको एक झलक राख्न गइरहेको छु, स्वीकार दिनुहोला। धन्यवाद।
आज मिति 2074 साल वैशाख 10 गते, तदनुसार 23 अप्रिल 2017 इजरायलको लागि पर्यटन तथा सांस्कृतिक सद्भावना दूत भगवती बस्नेतज्यूको प्रमुख संयोजक इजरायल स्थित नेपाली राजदूतावासको सहयोगमा त्यसै गरी एनआरएन इजरायलको आइसिसी सदस्य सुभाष खरेलज्यूको व्यवस्थापनमा नेपालको सांस्कृतिक कला तथा पर्यटन प्रवर्धन प्रचार प्रसार र्यालीमा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला त हामी यो तातो घाममा कतिजना साथीभाइहरूले है बिचमै काम छोडेर यहाँनिर उपस्थित भएका छौँ र पनि यो सानो आतिथ्यलाई एकदम स्वीकार गरेर आइदिनु भएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रलाई चिनाउने यो ऐतिहासिक कार्यक्रममा यसरी आफ्नो वेशभूषासहित यहाँहरू सबैजना उपस्थित हुनुभएको छ र म आफू पनि उपस्थित भएको छु। वास्तवमा भन्ने हो भने मन एकदमै रमाएको छ। जस्तो मेरो त्यस्तै पनि त्यस्तै यहाँहरूको पनि होला भन्ने मलाई लागिरहेको छ। पक्कै पनि रमाउँछौँ। अर्काको ठाउँमा भए पनि यस्तो आफ्नो भाषा संस्कृतिको लागि, यस्तो कला संस्कृतिको लागि यसरी अगाडि आएर दुई शब्द 2 घन्टा भए पनि उभिन पाउँदा एकदमै खुसी लाग्छ। जहाँ नेपाली छौँ त्यहाँ नेपाली कला संस्कृति छ र हामीलाई हामी नेपाली हुनुमा साँच्चै नै गर्व लाग्छ। हाम्रो नेपाली कला संस्कृति नै हामी नेपालीहरूको पहिचान हो। यसलाई विश्व सामु चिनाउन आफ्नो ठाउँबाट वास्तवमा भन्ने हो भनेदेखि हामीले विगतका दिनमा योभन्दा अगाडि पनि इजरायल मात्रै नभएर विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो कला संस्कृति अनि आफ्नो भाषा वेशभूषालाई नबिर्सिकन आफ्नो तर्फबाट जे जस्तो सकिन्छ हामीहरूले कार्यक्रमहरू गर्दै गर्दै आफ्नो पहिचानलाई जोगाइराख्ने काम त गरि नै राखेका छौँ। तथापि यसपालि झन् हाम्रो नेपाल सरकारले हामी प्रवासमा रहनुहुने नेपालीहरूको लागि र खास गरी इजरायलको लागि सम्झिदिएर यसरी सद्भावना दूतको लागि मनोनयन गरिदिएको छ। त्यसको लागि एकदमै खुसी छौँ र यो पर्यटन तथा सद्भावना दूतको रूपमा इजरायलमा विगत धेरै वर्ष अगाडिदेखि इजरायलमा कार्यरत हाम्रो भगवती बस्नेतज्यूलाई चुनिएको छ र वास्तवमै भन्यो भने भगवतीज्यूको बयान म कुन शब्दले गरौँ, मसँग शब्द छैनन्। यहाँले मैले इजरायलमा टेक्दैदेखिको एउटा साहित्य क्षेत्रमा थोरै म पनि दखल राख्ने गर्छु। उहाँको साहित्य क्षेत्रको एकदम लागत देख्दा मलाई नै आफैलाई उहाँलाई देखेर नै मैले सिकेँ होला, गर्नुपर्छ होला जस्तो मलाई लागेर आयो। विभिन्न सङ्घ संस्था लगायत एउटा सामाजिक काममा पनि उहाँको उत्तिकै हात रहेको छ। उहाँ एउटा इजरायलका लागि पर्यटन तथा सांस्कृतिक सद्भावना दूतको रूपमा हुनुहुन्छ र उहाँलाई हामी सबैको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ। हामीले हाम्रो देशको सांस्कृतिक सम्पदालाई विश्वव्यापीकरण गर्नको लागि यहाँहरूको यस्तै उपस्थितिको आशा राखेका थियौँ र पक्कै पनि म एकदम हर्षले गदगद भएको छु। सबैजना यहाँनिर उपस्थित भइदिनु भएको छ। यो तातो घाममा एकैछिन भए पनि एउटा आफ्नो भाषा संस्कृति कलालाई जगेर्ना राख्नको लागि, विश्व सामु चिनाउनको लागि यहाँहरू उपस्थित हुने सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यसरी नै रमाइलो गरौँ, यसरी नै भेटघाट गरौँ। हाम्रो देशको प्राकृतिक साधनको बारेमा थोरै भए पनि इजरायलीहरूलाई मात्र नभइकन अहिले त हामी यहाँनिर इजरायलीहरूलाई मात्रै देखाउन सक्छौँ र विश्वभरिकालाई नै हामीले जानकारी दिलाउन अति नै जरुरी छ र हामी दिलाउनु पनि छौँ। र यति बेलासम्म 1 बजेदेखि साथीहरू अघि नैदेखि आएर एकदम छटपटाइरहेका छौँ। म आफै पनि कतिजना साथीहरूले बिचैमा आफ्नो काम छोडेर आउनुभएको छ, त्यस कारणले गर्दाखेरि समयलाई ढिला नगरिकन अब भने म कार्यक्रमलाई नै अगाडि बढाउन जाँदैछु र विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस सांस्कृतिक तथा पर्यटन प्रवर्धन प्रचार प्रसार कार्यक्रम पक्कै पनि हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि सभापतिको आवश्यकता अवश्य पनि पर्दछ र आजको एक कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन पर्यटन तथा सांस्कृतिक सद्भावना दूत भगवती बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन म आजको सभापतिज्यूसँग अनुरोध दिन चाहन्छु। धन्यवाद।
र त्यसै गरी आसन ग्रहणकै क्रमलाई म सर्वप्रथम अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा यति बेला हामी माझमा राजदूतावासले पनि सम्झेर आइदिनु भएको छ, एकदम खुसी छौँ। र राजदूतावासबाट पाल्नुहुने भोजकुमार भट्टराईज्यूलाई, राजदूतावासका सहचारी भोजकुमार भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले स्वागत गरौँ। र त्यसै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। कति हतारिए कि भनेर भन्नुहुन्छ होला, तर के गर्ने, आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि NRN Israel ICC सदस्य सुभाष खरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरौँ सबैलाई। पुनः म अगाडि नै बढाउन चाहन्छु र यति बेला हाम्रा अतिथिज्यूहरूलाई र सभापतिज्यूलाई खादाले सम्मान गरिदिन हुनको लागि अर्चनाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म सरासर कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेको छु। र त्यसरी अतिथिहरूकै रूपमा
नेपाली हो के गर्ने, जति भने पनि सुन्दैन।
मातृभूमिका लागि पर्वत सेवा समाजका अध्यक्ष नरेन्द्र छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नरेन्द्र छेत्रीज्यू हुनुहुन्छ भने। र त्यसै गरी ओम जनजागरण इजरायल सङ्गठन प्रमुख अनिरुद्ध सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनिरुद्ध सुवेदीज्यू मैले र त्यसै गरी जनसम्पर्क समिति इजरायलका उपाध्यक्ष राजन खनालजीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कलाकार मञ्चकी सदस्य नूतन भूषालजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नूतन भूषाल। त्यसै गरी नेपाली साहित्य समाज इजरायलकी सचिव दिया चापागाईजीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पक्कै पनि कति नामहरू मैले छुटाएँ होला। र त्यसै गरी हामी माझमा झापाली समाज इजरायलका अध्यक्ष गणेश गौतम सागर पनि आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई,
र त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पत्रकारज्यूहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि पक्कै यहाँ पाल्नु भएको छ।
thank you.
र सबैलाई यथास्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन र सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिकै आसन ग्रहणको क्रममा पछाडि कोही साथीहरू आउनु भएछ भने पक्कै हामी जारी राख्नेछौँ भन्दै म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला पक्कै पनि हामीले स्वागत भाषण, स्वागत हजुर र यहाँहरू सम्पूर्णलाई फेरि पनि र यति बेला यहाँहरू सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ र यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गरिदिनु हुन पिया चापागाईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालिकाज्यू। धन्यवाद आजको यस कार्यक्रम सञ्चालिकाज्यू। र आजको यस कार्यक्रममा प्रमुख अतिथि भइराख्नुभएकी पर्यटन तथा सद्भावना दूत भगवती, हाम्रो प्रमुख अतिथि राजदूतावासबाट पाल्नुभएका प्रमुख अतिथि भोजराज भट्टराईज्यू र हाम्रो यस कार्यक्रममा उपस्थित रहनुभएका NRN NCC इजरायलका सदस्य सुभाष खरेलज्यू र यस कार्यक्रममा टाढा टाढादेखि पाल्नुभएका सम्पूर्ण सामाजिक सङ्घ संस्था भातृ सङ्गठनबाट पाल्नुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विभिन्न धार्मिक संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण उपस्थित महिला सज्जनवृन्दहरू, सम्पूर्णलाई आजको यस कार्यक्रममा म हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउँदछु। धन्यवाद।
धन्यवाद दियाजी। दियाजीले यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ र अब आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी राष्ट्रिय गानबाट र हामीले राष्ट्रिय गान चाहिँ हामी आफैले गाउने भनेर तयार भएका छौँ र यहाँहरूको सबैको साथ र सहयोग र सबैले साथमा राष्ट्रिय गान गाउन तयारी भइरहेका छौँ।
पर्दैन घडी। स्यौँ थुल्का फुल्का हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गे कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर, धन्यवाद यहाँहरू सम्पूर्णलाई। वास्तवमा भन्यो भने हामीले म्युजिकमा सुने भन्दा पनि एकदमै राम्रो लागेर आयो। फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र यसै गरी अब भने कार्यक्रमलाई यति नै हामीले कार्यक्रमलाई नै अगाडि बढाउनु पर्ने। आजको यस सांस्कृतिक तथा पर्यटन प्रवर्धन प्रचार प्रसार र्याली कार्यक्रमको बारेमा आफ्ना दुई शब्द राखिदिनु हुन झापाली समाज इजरायलका अध्यक्ष गणेश उत्तम सागरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस पर्यटन प्रवर्धन दूत तथा चाहिँ नेपाली राजदूतावासको समन्वयमा आयोजना गरिएको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू र चाहिँ विभिन्न अतिथिज्यूहरू लगायत यहाँहरू सबैजनामा म हार्दिक नमस्कार टक्राउन चाहन्छु सर्वप्रथम त।
गरेँ, अहिले पोस्ट गरिदिएँ।
र ढिलै भए पनि यहाँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामी प्रवासको बसाइमा पनि अलिकति चाहिँ देशबाट टाढा रहँदा देशको त्यो माया अनि देशप्रतिको एउटा आस्था अनि देशप्रतिको एउटा चिनारी विश्व सामु चिनाउनका लागि पनि हामी जुन परिवेशमा, जुनसुकै ठाउँमा, जुन काम र बाध्यताका बावजुद पनि हामी यहाँ छौँ, त्यो परिस्थितिलाई पनि मध्यनजर गर्दै हामीले एउटा चाहिँ पर्यटन बोर्डले चाहिँ पर्यटन दूतको रूपमा चाहिँ भगवती बस्नेतजीलाई नियुक्ति गरेर पठाएको छ। उहाँलाई नियुक्ति गरेको छ, पठाउनुभन्दा पनि उहाँ यहीँ हुनुहुन्छ, हामी बिचमै हुनुहुन्छ र उहाँलाई पठाएको छ र यो उहाँको पहिलो कार्यक्रम पनि बनेको छ। र यसको लागि हामी सबैले आफ्नो ठाउँबाट पनि हाम्रो एउटा देशको राष्ट्रिय चिनारी र देशका धरोहरहरूको पनि चिनारी गराउने उद्देश्यका साथ नै हामीले आज यो कार्यक्रमको आयोजना उहाँहरू लगायत दूतावासको संयोजन र चाहिँ हाम्रो एनआरएनएनसिसी इजरायलका सदस्य सुभाष खरेलज्यूको सहयोगमा चाहिँ यो कार्यक्रम भइरहेको छ उहाँको व्यवस्थापनमा। र सर्वप्रथम त यहाँहरू सबैजना होल टिमलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु र यहाँहरू जसले आजको यो कार्यक्रममा उपस्थित भएर आज यो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिरहनु भएको छ, यहाँहरू सबैजनालाई पनि मेरो व्यक्तिगत तर्फबाट र झापाली समाज इजरायलको तर्फबाट भुरिभुरि हार्दिक धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रमको उद्देश्य भनेकै हामीले पर्यटन प्रवर्धनमा चाहिँ नेपाललाई इजरायलबाट अथवा चाहिँ यहाँ चाहिँ इजरायल भनेको एउटा पर्यटन क्षेत्र हो, विश्वभरिबाट चाहिँ यहाँ विदेशीहरू आउँछन् घुम्नका लागि। र अलिकति यो जक्सन पनि किन हो भन्दाखेरि बहाई गार्डन चाहिँ एउटा अलिकति विश्वमा चर्चित ठाउँ पनि रहेको र यसलाई चाहिँ अलिकति यहाँ चाहिँ अलिकति विदेशीहरू आउने केन्द्रबिन्दुको रूपमा रहेको हुनाले गर्दा पनि
यहाँ चाहिँ अलिकति केही भए पनि हामीले फोकस गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेर यो कार्यक्रमको प्लेस पनि चोइस गर्नुभएको छ उहाँहरूलाई। यहाँ सर्वप्रथम उहाँहरूलाई म हार्दिक धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु र हामी सबैको साथ सहयोगले यो कार्यक्रमलाई सफल बनाउनेछौँ भन्ने अपेक्षा गर्दै धेरै ढिला भइसकेको छ, यो धेरै कुरा गर्नुभन्दा पनि हामी काम गरेरै देखाउनेछौँ। अब एकछिनमा हाम्रो मार्च पास हुँदैछ, हामी र्याली निकाल्दैछौँ, त्यसैमा सरिक हुन सबैजनालाई केही समय धैर्य धारण गर्न पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद गणेशजी। हो, पक्कै पनि हामी विश्वको जुनै पनि कुनामा रहे तापनि हाम्रो नेपाली अनि नेपालीपन, हाम्रो कला अनि हाम्रो भाषा, हाम्रो संस्कृतिलाई भुल्ने छैनौँ र यसै गरी सधैँभरि हाम्रो एकजुटता अनि एकता रहिरहोस् पनि भन्न चाहन्छु। र यसै गरी समयलाई विलम्ब नगरिकन
ढिला हुन्छ।
3 बजी आइपुग्छु भनेको घरमा छोरालाई मार्ने
कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा राजदूतावासबाट हाम्रो आतिथ्यलाई स्वीकार गरेर
उहाँले यो बरु पढ्नुभन्दा एकछिन र्याली गरौँ न। अब
हो, गरिहाल्ने चाँडो
आइपुग्नु भएको छ प्रमुख अतिथि भोजकुमार भट्टराईज्यूलाई आफ्नो दुई शब्द राखिदिनु भन्न चाहन्छु।
समय अभाव छ, 2 घन्टा छुट्टी लिएर आउने, 1 बजीबाट त 3 बज्यो।
सिद्धिन आँट्यो।
धन्यवाद।
अनि
यस पर्यटन प्रवर्धन कार्यक्रमका सभाध्यक्ष, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष तथा तत्काल आइसिसी सदस्य सुभाष खरेलज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आफ्नो कार्यव्यस्तताको बावजुद पनि विभिन्न क्षेत्रबाट टाढा टाढाबाट चाहिँ नेपाललाई चाहिँ विदेशमा चिनाउनुपर्छ भन्ने भावनाका साथ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी महोदयहरू, सर्वप्रथममा सबैमा ढिलै भए पनि नयाँ वर्ष 2074 सालको शुभकामना व्यक्त गर्दै सबैको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु मेरो र राजदूतावासको तर्फबाट।
ज्योतिजीलाई भनेर यो।
र यसरी मलाई यहाँ हामी यसरी भेला हुन पाउँदा मलाई गर्व लागेको छ। विदेशमा रहेको बेला आफ्नो कार्यव्यस्तता त्यस्तै नै हुन्छ र कार्यव्यस्तताका बावजुद पनि मलाई थाहा छ, म तेल अभिभदेखि आएको छु, यहाँ दिमोनादेखि आउनु भएको छ, अन्य अन्य क्षेत्रबाट आउनु भएको छ। यसरी भेला भएर आफ्नो देशलाई चाहिँ चिनाउनुपर्छ, आफ्नो कला संस्कृति परम्परालाई चाहिँ विदेशमा पनि चिनाउनुपर्छ भन्ने जुन भाव राखेर यसरी आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा मैले गर्वान्वित महसुस गरेको छु। र यसरी नै आगामी दिनमा पनि तपाईँहरूले आफ्नो देशलाई चिनाउनका लागि, आफ्नो संस्कृतिलाई, आफ्नो पहिचानलाई चाहिँ जोगाउनका लागि, सम्वर्धन गर्नका लागि, संरक्षण गर्नका लागि चाहिँ आफ्नो ठाउँबाट भूमिका खेलि नै रहनुहुनेछ भन्ने विश्वास पनि गरेको छु। र वास्तवमा हाम्रो देश अत्यन्त सुन्दर हुँदाहुँदै पनि, पर्यटनका धेरै सम्भावनाहरू हुँदाहुँदै पनि हामीले उचित मात्रामा पर्यटनहरू भित्र्याउन सकेका छैनौँ। र हामीले यसरी एउटा इजरायलको एउटा हाइफामा यसरी कार्यक्रम गऱ्यौँ भने भोलि तेल अभिभमा गर्ने, अर्को पटक यता बिरसेवातिर गर्ने, अर्को पटक अर्को ठाउँमा गरेर चाहिँ यसरी थोरै मात्रामा भयो भने हाम्रो झन्डा तपाईँहरूलाई थाहा छ छैन, यो केही समय अगाडि चाहिँ हाम्रो झन्डा विश्वका उत्कृष्ट 10 झन्डाहरू मात्रै, राष्ट्रिय गान र झन्डा विश्वका 10 उत्कृष्ट मध्ये परेको थियो। र यो झन्डा वास्तवमा हामीले यसरी नै फहराउँदै गयौँ भने हामीले पक्कै पनि पर्यटन प्रवर्धन गर्नका लागि अहिले गइरहेका पर्यटकहरूभन्दा आगामी वर्षहरूमा बढी पर्यटकहरू नेपाल पक्कै पनि भित्र्याउन सक्छौँ। तर हामीमा के हुनुपर्छ, एउटा विश्वास हुनुपर्छ। यसरी नै हामी लागिरहनुपर्छ र आगामी दिनमा पनि यसरी लागिरहनुहोस्। यस्ता तपाईँहरूले गर्ने कार्यक्रमहरूमा नेपाललाई चिनाउने, नेपालको हित अभिवृद्धि गर्ने कार्यक्रमहरूमा राजदूतावासको सदैव सहयोग हुने, राजदूतावासले सदैव सहयोग गर्नेछ भन्ने जानकारी गराउँदै मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। र वास्तवमै भन्ने हो भनेदेखि अहिलेको लागि हामीलाई राजदूतावासबाट पनि यसरी नै साथ र सहयोग सदैव मिल्छ भनेर बाचा गरिसक्नु भएको छ। हाम्रो लागि योभन्दा खुसीको कुरो अरू के नै हुन सक्छ र। र धेरै कुरा भन्नुभयो, तिनै कुराहरूलाई दोहोऱ्याउन भन्दा पनि तिनै कुराहरूलाई मेरा चार लाइनहरूबाट म दोहोऱ्याउन चाहन्छु। सुन दाजुभाइ, सुन दाजुभाइ तथा दिदीबहिनी, मैले फेरि बोलाउँदैछु सबैलाई यतातिर। सुन दाजुभाइ दिदीबहिनी, हामी बदलिनुपर्छ। सुन दाजुभाइ दिदीबहिनी, हामी बदलिनुपर्छ। हाम्रो कला संस्कृति नै बाँच्ने आधार सम्झिनुपर्छ। विश्वको कुनै पनि कुना कन्दरामा रहे तापनि, विश्वको कुनै कुना कन्दरामा हामी रहे तापनि यति हो हामी नेपाली हौँ भनेर चिनाउनुपर्छ। हजुर, यो चार लाइनको साथसाथमा फेरि पनि हामीले कार्यक्रमलाई 2074 यो नेपालीहरूको नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यस कार्यक्रमको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि। र म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने अहिले म डिमोनाबाट यहाँहरू माझमा टुप्लोको अलिकति भए पनि भेटघाट गर्न आएकी हुँ र धन्यवाद दिन चाहन्छु फेरि पनि। र अब भने सरासर हतार हतार कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको यो औपचारिक कार्यक्रमको विधिवत रूपमा समापन गरिदिएर भन्नाले फेरि कार्यक्रम सकिएको होइन, यहाँहरू हामीलाई छोडेर नहिँड्नु होला। मुख्य कार्यक्रम र्याली हामीले गर्नै छ र त्यस र्यालीपछि हामीले थोरै खानपानको व्यवस्था पनि गरेको छ। त्यसमा पनि थोरै हामी समय हुने साथीहरूले सहभागी भएर अनि मात्रै हामी कार्यक्रमको समापन गर्नेछौँ र यो औपचारिक कार्यक्रमको समापन कार्यक्रमको समीक्षा गर्दै समापन गरिदिनु हुन आज चाहन्छु। धन्यवाद।
धन्यवाद सावित्राजी। यस कार्यक्रमको प्रमुख अतिथि राजदूतावासमा पाल्नुभएका लोकनाथ भट्टराईज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एनआरएन इजरायलका आइसिसी सदस्य सुभाष खरेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका दिदी बहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदछु। नेपाल पर्यटन बोर्डले 2017 को पर्यटन भ्रमण वर्ष मनाउँदै गर्दाखेरि संसारका विभिन्न देशहरूमा आफ्ना प्रतिनिधिहरू चयन गरिरहँदाखेरि इजरायलका लागि मलाई यो अवसर प्रदान गरेकोमा नेपाल पर्यटन बोर्डप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी जहाँ रहे पनि हाम्रो कला संस्कृति त हामीले सधैँभरि साथमै लिएर आएका छौँ र हामीले सधैँभरि हामी चाडबाडहरू विभिन्न किसिमका धर्महरू मानिरहेका छौँ। तर पनि यो पर्यटन सम्बन्धी कार्यक्रम चाहिँ अब इजरायलमा पहिलो हुँदैछ। अनि सबै धेरैजना साथीहरू अब यो तेलैमा गरेको भए धेरै हुन्थ्यो भनेर धेरैजनाको चाहिँ एउटा गुनासो पनि रहेको थियो, किनभने यो चाहिँ बहाई गार्डन एउटा पर्यटन क्षेत्र भएको हुनाले र यो क्षेत्रमा हामी पनि धेरै बसोबास गर्ने हुनाले यहाँबाट सुरु गरेको यो कार्यक्रम हो। हाम्रो देशमा कृषि, पर्यटन र जलस्रोतको चाहिँ सम्भावना भएको देश हो, तर पनि पर्यटन चाहिँ सबभन्दा बढी सम्भावना भएको, किनभने एउटा पर्यटन नेपाल भित्रिँदाखेरि एयरलाइन्स, त्यसपछि गएर होटेल लाभान्वित मात्रै हुँदैन, एउटा बाटो फुटपाथमा पसलमा बेच्ने एउटा सुन्तला बेच्नेहरूदेखि लिएर टुरिस्ट गाइडहरू, भरियाहरू र ग्रामीण क्षेत्रमा खोलेका होस्टेलहरूले पनि लाभान्वित हुन्छन्। त्यसै कारणले गर्दाखेरि एउटा टुरिज्मलाई व्यवस्थित गर्न सकेको छैन अहिलेसम्म। नेपाल सरकारले टुरिज्म उपायहरू रचिरहेको छ, तर त्यसलाई कसरी सम्वर्धन गर्ने, त्यसलाई हाम्रो देशमा दुर्गम क्षेत्रहरूमा भएका मनोरम क्षेत्रहरूलाई चाहिँ कसरी त्यहाँसम्म सर्वसुलभ तरिकाले पुर्याउने भनेर यातायातको सुविधा राम्रो अहिलेसम्म पनि हुन सकेको छैन।
लागि धेरै किसिमको
दैलेखमा चाहिँ हाम्रो रात दिन बल्ने चाहिँ ज्वालामुखी छ, त्यसै गरी मुस्ताङमा चाहिँ गुफाहरू छन्, तर पनि अझसम्म त्यहाँ चाहिँ सर्वसुलभ तरिकाले चाहिँ पुग्न सकेको छैन। परम्परागत पर्यटन प्रवर्धन सरकारी पक्षले मात्र चासो राख्ने र अरू हामी जस्ता सरकारवाला यहाँहरू जस्ता सम्पूर्ण नेपालीहरूले यसमा चाहिँ अमूल्य यसमा सहयोग गर्नुपर्ने हुन्छ। हाम्रो कला संस्कृति चाहिँ हाम्रो देशको अमूल्य सम्पत्ति हो। यसको बारेमा हामीले विदेशीहरूलाई जानकारी दिएर पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। सर्वप्रथम त हामीले यहाँ विदेशमा भए पनि एउटा यो एउटा सद्भावना र्याली गर्ने अहिले एउटा सुरुवात हो। यो सुरुवातको चाहिँ हामीले कतिको इम्प्याक्ट जान्छ भन्ने कुरा भोलि आउने गर्दछ। हामीले अहिले यो हामी जति पनि यहाँ इजरायलमा हामी नेपालीहरू छौँ, सपोज 5000 जना छौँ भने हामीले पाँचजनालाई मात्रै भन्न सक्यौँ, नेपालको बारेमा जानकारी दिन सक्यौँ भने 50,000 हुन्छ। त्यसै गरी 10 जनालाई भन्यो भने लाखौँको सङ्ख्यामा यसको वृद्धि हुन्छ र नेपालमा पुगेर फर्केपछि उनीहरूले चाहिँ त्योभन्दा बढी मान्छेलाई भन्छन् र हाम्रो देशमा चाहिने जति पर्यटकहरू भित्राउन सक्छौँ। त्यसैले हामीले अरू केही गर्नु पर्दैन। हामीले काम गर्ने ठाउँमा हाम्रो वरिपरिका हाम्रो आफ्ना इम्प्लोयरहरूको छोराछोरी नातिनातिनाहरूलाई पनि हाम्रो देशमा यस्तो किसिमको सम्पदा छ, यस्तो किसिमको पर्यटक छ, तिमीहरू चाहिँ घुम्न जान मन पराउँछौ, हाम्रो देशमा यसरी आओ भनेर यति गर्न सक्यौँ भने यो ठुलो कुरा हुन्छ। अरू यहाँ इजरायलमा चाहिँ अब मैले सोचेको भावी कार्यक्रममा अब इजरायलका सम्पूर्ण सङ्घ संस्थाहरू, एनआरएन, राजदूतावास, सम्पूर्णसँग समन्वय गरेर एउटा ठुलो प्रदर्शनी गर्ने, त्यसमा चाहिँ विभिन्न किसिमको वेशभूषादेखि लिएर विभिन्न किसिमको खानेकुराहरूको एउटा स्टलहरू राखेर चाहिँ एउटा गर्ने कार्यक्रम गर्ने भन्ने सोच बनाएको छु। त्यसै गरी पर्यटन प्रवर्धनको लागि छोटो सर्ट मुभीहरू बनाउने पनि एउटा सोच राखिरहेको छु। जसरी यहाँहरूले अहिले साथ दिइरहनु भएको छ, भोलि भावी कार्यक्रमहरूमा पनि यहाँहरूको साथ सहयोग अवश्य पनि मिल्नेछ भन्ने आशा राखेको छु। अब धेरै कुरा नगरिकन आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो निमन्त्रणालाई स्वीकार गरेर जुन राजदूतावासले यो पम्पलेटहरू पोस्टरहरू दिनुभएको छ, अहिले हामी चाहिँ बाँड्दै हिँड्छौँ। त्यसै गरी हाम्रो सुभाषजीले चाहिँ यो यहाँ अहिलेको लागि हामीलाई व्यवस्थापन भन्नाले चाहिँ यहाँ नगरपालिकादेखि लिएर पुलिसदेखि लिएर सबैजनालाई चाहिँ हामीले त्यो एउटा लेटर लिन पर्ने रहेछ, त्यसमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी यो झन्डाहरू ब्यानरहरू बनाएर मलाई नेपालबाट पठाइदिनु हुने खटिक थापा दाई, अनि यो ब्यानरको निमन्त्रणाहरू गरिदिने हाम्रो कृष्ण थापाजी, त्यसै गरी मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि जसले पनि सहयोग गर्नुभएको छ, यो मेरो एउटा म त एउटा यहाँहरूको एउटा प्रतिनिधि मात्र हो। यहाँहरू सबैजनाको सहयोग नभई मैले कुनै पनि कार्यक्रम गर्न असम्भव नै हुन्छ। त्यही भएर यहाँहरूको यस्तै साथ सहयोग सधैँभरि मिलिरहोस्। अहिले यो सानो कार्यक्रममा पनि हामीले समय नभएर सबैजनाले आफ्नो घरबाट खानेकुराहरू बनाएर ल्याउनु भएको छ। जसले बनाएर ल्याउनु भएको छ यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। र यो कार्यक्रममा सहभागी हुन यति टाढाबाट मेरो साथी यहाँ साविलजी आउनुभएको छ, उहाँलाई विशेष धन्यवाद। गणेशजी सुन्न साथ आउँछु कि आउँदिनँ 2 घन्टाको लागि मात्रै भन्यो भने यही कार्यक्रमको लागि भनेर आउनुभएको छ। मेरो लागि भन्दा पनि देशको लागि यहाँ देखाउनु भएको यो सद्भाव, यो माया, यो देशको लागि हो। यहाँहरू सबैप्रति एकदमै आभारी हुँदै कसैलाई केही भन्न छुट्याएँ मैले भने माफ गर्नुहोला। सबैलाई फेरि पनि हृदयदेखि एकदमै धन्यवाद दिँदै यो कार्यक्रमलाई धेरै लामो नबनाइकन अब हामीले जुन ड्रेस लगाएको छौँ, अब हामीले केटी मान्छेहरू साडी लाउने जतिको एउटा लाइन, अनि यो गुरुङ ड्रेस लाउनेहरूको एउटा लाइन, कुर्ता लाउनेहरूको एउटा लाइन, होइन, सबैजनाले एउटा एउटा लाइन बनेर यहाँ प्लेकार्ड्सहरू छ, झन्डाहरू छ, यो बोकेर हामी चाहिँ र्याली यहाँबाट तलसम्म हिँड्छौँ र माथि आएर हामी खानेकुराहरू खाएर अनि यसको यो विसर्जन गर्छौँ। यो औपचारिक कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। भर्खरै मात्रै चाहिँ इजरायलका लागि पर्यटन दूत भगवती बस्नेतज्यूले कार्यक्रम समापन गरिसक्नु भएको छ र अब चाहिँ हामी मार्च पासको कार्यक्रम, र्यालीको कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न वेशभूषामा चाहिँ सबैजना आफ्नो चाहिँ जातीय पहिचान सहितका वेशभूषामा देखिरहनु भएको छ। ओके, धन्यवाद, धन्यवाद।
अब त्यति थोरै मान्छे छ, अनि कोही उता फोटो खिच्ने, कोही उता फर्किने, अनि कस्तो बोर हुँदैन? 4, 5, 6, 7, 5, 4, 5वटा लाइन हाल्दै जाउँ न। No, you can come. म दिन्छु नि एउटा।
त्यो ऊ निकालेर दिनु न, यसरी दिँदा ठिक हुन्छ नि त। त्योभन्दा त्यो कागजै दिनुभन्दा त्यो नै निकालेर दिनु न।
देखाएर
अँ, देखाएरै दिनु, दिँदा ठिक हुन्छ। के हो के हो त्यो?
होइन, त्यो सहित गिफ्टको रूपमा त्यसरी नै दिनु, के हुँदैन।
यो देखियो नि त। त्यसरी छिटो नहिँड्नु न,
Okay, this is our about the Nepal. You can English, and we have
छिटो नहिँडेर के गर्ने, टाइममा जाने होला।
आउनु।
TV and we have good
Picture of the Mount Everest.
Mount Everest and also our
Thank you. Have a nice time.
केही कुरा राख्नु मन लागेको थियो अब।
अब टाइम छैन, मै त बोलिनँ भाइ, अब तिमीहरू नगर न अब होइन। थियो नि अब टाइम भएको भए हुन्थ्यो, ढिलो भयो नि त, फेरि माया पनि छैन केही पनि छैन।
समय नै सिधै
अब अतारी छन् केटीहरू, काममा जानुपर्ने मान्छे, हामी बोलिहाल्छु, सबैले एउटै कुरो त भन्ने हो होइन।
काममा जानु।
गाना छ नि।
अब त्यसले बुझ्छ नि त।
जानु अलिक पछाडि।
ल नाच्न अब।
खै अगाडि जाउँ।
ल ल गीत गाउने यहाँ बज्दैछ। ल नाच्नु त सावित्री दिदी यहाँनिर एकचोटि यता फर्केर ल नाच्नु न, नाच्नु ल, केही हुँदैन। जानेको मान्छे तिमी छुँदैनौ, सक्नु भएन क्या।
धेरै धेरै
नेपाली शिर उचाली
थप्नु त बहिनी।
संसारमा
लाम्किन्छ
जुन किरी ज्योति
ज्योति बाली।
अन्धकार।
अलि ढिलो आउनु न अनि।
नेपाली शिर उचाली संसारमा लम्किन्छ। बुद्ध।
जन्मे गौतम बुद्ध शान्तिका अग्रदूत, जहाँ जन्मे गौतम बुद्ध शान्तिका पहराले यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरामा डुल्ने टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
भयो।
अहिले।